अब पिडिए भनेको के रहेछ त? मैले अघि भने, फेरि दोहोऱ्याउँछु, यो भनेको एउटा पोलिसी लेभल डकुमेन्ट हो। पोलिसी लेभल डकुमेन्ट भन्ने बित्तिकै पोलिसी कसले बनाउने हो? गभर्मेन्टले बनाउने हो। भनेपछि यो गभर्मेन्ट लेभलमा साइन हुने डकुमेन्ट रहेछ। गभर्मेन्ट र कसको बिचमा साइन हुने? इन्भेस्टरको बिचमा। इन्भेस्टर भनेको चाहिँ टिपिकल्ली हामीले कसलाई बुझ्नु पर्यो? हाइड्रो पावरको इन्भेस्टरलाई बुझ्नु पर्यो। र यो चाहिँ पोलिसी लेभलको डकुमेन्ट चाहिँ यो चाहिँ 2-4 मेगावाटको प्रोजेक्टको लागि बन्ने होइन एक। दोस्रो कुरो, अब नेपाली इन्भेस्टर छ भने उसँग पिडिए गरिराख्नु परेन, किन उसलाई चाहिँ नेपालको सबै ऐन कानुनको बारेमा विस्तृत रूपमा उसलाई थाहा भइहाल्छ। तर यदि बाहिरको कोही इन्भेस्टर आउँछ भने उसलाई नेपालको ऐन कानुन के कस्तो छ भन्ने कुरा खासै धेरै थाहा हुन्न। त्यही भएर उसले के खोज्छ त? गभर्मेन्टसँग एउटा चाहिँ एस्युरिटी खोज्छ, एस्योरेन्स खोज्छ। भोलि मैले तिम्रो देशमा आएर लगानी गर्दै गर्दा अब तिमीले चाहिँ भोलि चाहिँ इन्सेन्टिभ के अरे रोयल्टी बढाइदेऊला, ट्याक्स बढाइदेऊला, अनि त्यसपछि चाहिँ मैले भोलि त्यहाँबाट आएको नाफालाई चाहिँ मैले मेरो देशमा लैजान नपाउँला, तिम्रो चाहिँ त्यस्तो पोलिसी चेन्ज हुनसक्छ भनेर उसले चाहिँ जब डाउट राख्छ नि, त्यो डाउटलाई क्लियर गर्नलाई गभर्मेन्टले के गर्छ त? ल ठिक छ, उसो भए म तिमीसँग चाहिँ एउटा एग्रिमेन्ट नै गर्छु, त्यो एग्रिमेन्टमा चाहिँ तिम्रो चाहिँ सबै कुराहरू खुलाएर लेखौँ भनेर चाहिँ तयार भएको डकुमेन्ट चाहिँ के हो त? पावर डेभलपमेन्ट एग्रिमेन्ट, पिडिए हो। तपाईँहरूले इक्जाममा सोद्धाखेरि मैले अहिले जति कुराहरू भने त्यति कुराहरूलाई लेख्नुभयो भने त्यो भनेको मोर देन इनफ हो है। सो यो भनेको के हो, के रहेछ त? Contract between government and investor. Government assures investors that it would avoid any possible social, economic or policy level uncertainties during construction phase. Construction मात्रै भने मैले यहाँ during construction and operation phase भनेर तपाईँहरू थप्नु होला है, यो अपरेसनको बेलामा पनि हो। भनेपछि यसले के गर्दो रहेछ त भन्दाखेरि कुनै पनि त्यो चाहिँ प्रोजेक्ट कन्स्ट्रक्सनको बेलामा अब सोसियल, अब जस्तो सोसियल भनेको के हो, हाइड्रो पावर प्रोजेक्टले ठुलो एरिया लिएर चाहिँ बनाइराखेको हुन्छ, अब त्यहाँको स्थानीयले अवरोध गर्लान्, त्यो स्थानीयले चाहिँ त्यहाँको चाहिँ अब विभिन्न किसिमको चाहिँ सोसियल इस्युजहरू आउन सक्छन्। त्यो सबै कुरा त एउटा चाहिँ प्रोजेक्ट डेभलपरले त ह्यान्डल गर्न सक्दैन। त्यो यदि त्यस्तो चाहिँ केही सोसियल इस्युजहरू आयो भने गभर्मेन्टले के एस्योरेन्स गरिदिनु पर्यो त? त्यस्तो सोसियल इस्युज आयो भने तिम्रो त्यो सोसियल इस्युज चाहिँ मैले ह्यान्डल गरिदिन्छु भनेर चाहिँ त्यो एस्योरेन्स चाहिँ पिडिएमा गरिदिएको हुनु पर्यो। यो मैले यहाँ ड्युरिङ कन्स्ट्रक्सन फेज मात्रै भनेर राखेको छु, यसलाई चाहिँ during construction and operation phase भनेर राखिदिउँ है त। अब कभरेज अफ पिडिए, जस्तो तपाईँलाई सोद्धाखेरि चाहिँ के भनेर सोधेको छ भने पिडिए भनेको के हो, यसले चाहिँ के के कुराहरू कभर अप गर्छ भनेर चाहिँ सोधेको हुन्छ। सो मैले ठ्याक्कै यहाँ राखिदिएको छु पिडिएले के के कुरा कभर अप गर्छ भनेर हेरौँ त। ल्यान्ड एक्विजिसन भनेको त्यो ठुलो हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ ल्यान्ड एक्विजिसन चाहिँ उसले त्यो प्रोजेक्टले आफैले आएर गर्न सक्ने अवस्था कहिलेकाहीँ नहुन सक्छ। अब मानौँ चाहिँ तपाईँको जग्गा छ, तपाईँले चाहिँ म 1 2 3 दिन्न भनेर बस्नुभयो भने त्यो बाहिरबाट आएको इन्भेस्टरले त केही पनि गर्न सक्दैन तपाईँलाई। तर यदि राज्यले चाह्यो भने चाहिँ के छ त, राज्यले आफ्नो चाहिँ प्रोसिड्योर फलो गरेर त्यो जुन हाम्रो चाहिँ जग्गा अधिकरण चाहिँ ऐन छ त्यो ऐनलाई फलो गरेर चाहिँ त्यो जग्गा चाहिँ अधिग्रहण गरिदिन सक्छ। सो ल्यान्ड एक्विजिसनको बारेमा स्पष्ट रूपमा चाहिँ पिडिएमा गभर्मेन्टले एस्योरेन्स गरिदिएको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ अब त्यो प्रोजेक्ट डेभलपरको लागि चाहिँ के के अब्लिगेसन्स र चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ गभर्मेन्टको हुन्छ। जिओएन भनेको गभर्मेन्ट अफ नेपालको अब्लिगेसन र रेस्पोन्सिबिलिटिजको बारेमा सबै कुरो व्याख्या गरेको हुन्छ। अनि त्यसपछि अब कम्पनी अब्लिगेसन, कम्पनी भनेको इन्भेस्टर होइन, इन्भेस्टरको अब्लिगेसन के हुने र त्यसको रेस्पोन्सिबिलिटिजहरू के हुने भन्ने कुरा पनि त्यसको चाहिँ पिडिएमा कभर अप गरिएको हुन्छ। अनि त्यसपछि अब फोर्स मेजर भनेको चाहिँ के हो त? अब कहिलेकाहीँ चाहिँ कन्ट्र्याक्टरको आफ्नो बसमा नभएका कुराहरूले गर्दाखेरि प्रोजेक्ट डिले हुनसक्छ। फर इक्जाम्पल यो अप्पर तामाकोसी कन्स्ट्रक्सन हुँदै गर्दाखेरि 2072 सालमा भूकम्प आयो दोलखा सिन्धुपाल्चोक लगायत क्षेत्रमा होइन। पहिलो भूकम्प चाहिँ गोर्खा एरियामा बढी असर गर्यो वैशाख 12 को। अनि दोस्रो भूकम्प जुन 29 गतेको आएको थियो दुई हजार कति बहत्तरै जस्तो लाग्छ मलाई है, त्यो साल मैले बिर्सेँ। तर खैर भन्न खोजेको कुरा के हो भने अब त्यो भूकम्प आउने भन्ने कुरा त कन्ट्र्याक्टरको अथवा चाहिँ त्यो चाहिँ इन्भेस्टरको हातमा त छैन। यदि त्यस्तो भएर प्रोजेक्ट डिले भयो भने त्यस्तो कन्डिसनमा चाहिँ के हुने भन्ने कुराहरूको बारेमा पनि उसलाई त एस्योरेन्स चाहियो। सो त्यो फोर्स मेजर भनेको चाहिँ त्यो सबै कुराहरूलाई पनि राखेको हुन्छ। अनि त्यसपछि अर्को ट्याक्स एन्ड अदर इन्सेन्टिभ्स, त्यो भनेको के हो त हामीले सिम्पल बुझ्दाखेरि अब कुनै एउटा प्रड्युसर आयो, त्यत्रो चाहिँ पैसा उसले चाहिँ खनाएको छ होइन, अब उसलाई चाहिँ कति ट्याक्स लाग्ने अनि त्यो इन्सेन्टिभ चाहिँ उसले चाहिँ कति पाउने भन्ने सबै कुराहरू चाहिँ अहिले नै एस्योर नभइकन उसले पैसा चाहिँ इन्भेस्ट पक्कै पनि गर्दैन, त्यो एस्योरेन्स चाहिँ गभर्मेन्टले गरिदिनु पर्यो। अनि अर्को लाइसेन्स पिरियड, अब उसले कति वर्षसम्म चाहिँ त्यो प्रोजेक्ट चलाउन पाउने, यी सबै कुराहरूको बारेमा पनि स्पष्ट व्यवस्था हुनु पर्यो। अनि रोयल्टी, अब त्यो प्रोजेक्टले चाहिँ जब चाहिँ प्रडक्सनमा जान्छ, त्यसले चाहिँ कति रोयल्टी चाहिँ गभर्मेन्टलाई बुझाउनु पर्ने, त्यो पनि फिक्स हुनु पर्यो। यो रोयल्टी र लाइसेन्स पिरियड फिक्स भएन भने उसले चाहिँ के कुराको एस्योर हुँदैन भने मेरो लगानी चाहिँ कहिले उठ्छ, कति समय लाग्छ उठ्नलाई, अनि मैले नाफा कहिलेबाट कमाउँछु भन्ने कुरा चाहिँ जबसम्म ऊ एस्योर्ड हुँदैन तबसम्म त उसले चाहिँ के गर्दैन त, इन्भेस्टमेन्ट त गर्दैन, होइन? अनि एउटा अर्को एउटा इम्पोर्टेन्ट यो टर्म एउटा छ रिपाट्रिएसन राइट। त्यो भनेको के हो त भन्दाखेरि जस्तो कुनै इन्भेस्टर आयो, उसले इन्भेस्ट गर्यो, अब जब जब उसले चाहिँ रिटर्न आउँछ नि उसको प्रोजेक्टमा, त्यो रिटर्न त उसले नेपालमै राखेर त काम छैन, उसले त आफ्नो देशमा फर्काएर लिएर जानु पर्यो, हो। So returning income to own country, जस्तो फर इक्जाम्पल यो अप्पर त्रिशुली 3A भन्ने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा चाहिँ कोरियन इन्भेस्टरहरू आएको छ। अब कोरियन इन्भेस्टरहरू आइसकेपछि अब उनीहरूले चाहिँ भोलि त्यहाँबाट रेभिन्यू कलेक्सन गरेर त उनीहरूले आफ्नै देशमा लाने हो। आफ्नै देशमा लाँदाखेरि चाहिँ त्यो राइट नभइकन त भोलि गभर्मेन्टले यदि त्यो एस्योर गरेको छैन भने अब उसले त त्यो पैसा नेपालमै राख्नुपर्ने हुनसक्छ। अब त्यो त उसको लागि कोही काम लागेन भनेपछि उसले चाहिँ त्यो आफ्नै देशमा पैसा फिर्ता लान पाउने पनि राइटको एस्योरेन्स गरेको हुन्छ, त्यसलाई रिपाट्रिएसन राइट भन्ने भयो। अनि लज एन्ड डिस्प्युट रिजोल्युसन्स, अब केही डिस्प्युट आयो प्रोजेक्ट एक्जिक्युट गर्दै गर्दाखेरि, कन्स्ट्रक्सनको बेलामा अथवा चाहिँ अपरेसनको बेलामा भने त्यसलाई रिजोल्युसन गर्ने तरिका के हुने भन्ने कुरा स्पष्टसँग लेखिएको हुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ के हो त भने events of defaults and termination भनेको अब त्यो प्रोजेक्ट चाहिँ एक्जिक्युटै गर्न नसकिने अवस्थामा पुग्यो, त्यो चाहिँ इन्भेस्टरले चाहिँ अब लगानी गर्न नसक्ने भयो, यदि त्यस्तो भयो भने कसरी चाहिँ त्यो टर्मिनेट हुने, यी सबै कुराहरू हुन्छन्। सो यो एकदम इम्पोर्टेन्ट स्लाइड।